नेपो बेबी शब्दको मतलब हो नेपोटिजम बेबी, जसको अर्थ हुन्छ यस्तो व्यक्ति जसले आफ्नो परिवार वा नातेदारको प्रभाव र शक्तिको कारण कुनै क्षेत्रमा सजिलै सफलता प्राप्त गरेको वा पद प्राप्त गरेको छ। विशेष गरी चलचित्र, संगीत, राजनीति जस्ता क्षेत्रमा यो शब्द प्रयोग गरिन्छ, जहाँ सेलिब्रेटी वा शक्तिशाली व्यक्तिहरूका सन्तान वा नातेदारहरूले सजिलै अवसर पाउँछन्। नेपो बेबी भन्ने चलन 2022मा निकै चर्चित भयो र यसले परिवारको प्रभावमा सफलता प्राप्त गर्ने व्यक्तिहरूलाई जनाउँछ। यो शब्दले नेपाली वा इन्डोनेसियाली सन्दर्भमा मात्र नभई विश्वव्यापी रूपमा यस्तै परिस्थितिहरूको जनाउ गर्दै आएको छ। दक्षिण पूर्वी एसियामा समेत राजनीतिक क्षेत्रमा नेपो बेबी भनिने राजनीतिक वंशका उत्तराधिकारीहरू देखिएका छन्। यसको सुरुवात भएको इन्डोनेसियाको सन्दर्भमा नेपो बेबी भनेको त्यस्ता व्यक्ति हुन् जो आफ्नो परिवारको प्रभावका कारण राजनीतिमा, सामाजिक वा अन्य क्षेत्रमा सहज पहुँच र सफलता पाएका छन् भन्ने जनाउँछ। यसले राजनीतिक वंशका उत्तराधिकारीहरूको शासनलाई जनाउँछ, जसले संरक्षण र परिवारको सञ्जाल प्रयोग गरेर आफ्नो सत्ता कायम राख्छन्। अहिले यो अभियान नेपालमा भ्रष्टाचार र परिवारवाद विरुद्ध सुरु भएको छ। सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने सरकारको यो निर्णय विरुद्ध नेपालमा डिजिटल विद्रोहकै स्वरूपमा नेपो बेबी नामक नयाँ अभियान सुरु भएको छ। यो अभियान सामाजिक सञ्जालमा नेता, न्याय क्षेत्रका व्यक्ति तथा सरकारी अधिकारीहरूका सन्तानको आलिशान जीवनशैली सार्वजनिक गर्दै करदाताको पैसाको दुरुपयोग विरुद्ध आवाज उठाइरहेको छ। नेपो बेबी भन्ने शब्दको नेपाली अर्थ हो नातेदारी वा पारिवारिक सम्बन्धको पहुँचमा आधारित सफलता प्राप्त गर्ने व्यक्ति। यसको अर्थ हो जसले आफ्नो परिवार वा सम्बन्धीको प्रभावका कारण खास क्षेत्रमा सजिलै अवसर र सफलता पाएका छन्। अभियानमा सहभागीहरूले प्रमुख राजनीतिक दलका नेताहरूका सन्तानका महँगो शौक र विदेश यात्राबाट भरिएका तस्बिर तथा भिडियो सार्वजनिक गरिरहेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा र नातिनी स्मिता सहित पूर्व प्रधान न्यायाधीश र पूर्व प्रहरी प्रमुखका सन्तानहरूको जीवनशैलीमाथि पनि प्रश्न उठाइएको छ। राजनीतिमा वंशवादको शासन व्यापक रूपमा मौलाएको देश हो थाइल्याण्ड। लामो समयदेखि त्यहाँ सिनोवात्र परिवारको राजनीतिमा रजगज रहँदै आएको छ। पछिल्लो समय 38 वर्षीय पेथोङथार्न सिनोवात्र थाइल्याण्डको प्रधानमन्त्री बनिन्। उनी दक्षिण पूर्वी एसियामा सबैभन्दा कान्छी प्रधानमन्त्री बन्न पुगिन् भने सिनोवात्र परिवारलाई एक दशकपछि सत्तामा फर्काइन्। यसअघि 2014मा उनकी फुपू यिङलक सिनोवात्रलाई अदालतले अपदस्थ गरिदिएको थियो भने कुनै बेला म्यान्चेस्टर सिटी फुटबल क्लबका मालिक रहेका उनका पिता थाक्सिन सिनोवात्रलाई 2006 को सैन्य कुमा पदच्युत गरिएको थियो। अहिले भने पेथोङथार्नलाई बर्खास्त गरिएको छ भने थाक्सिन अदालतबाट सजायको आदेश आउने डरले फरार भएका छन्। दक्षिण पूर्वी एसियामा फिलिपिन्समा बङबङ जुनियर, कम्बोडियामा हुन मानेट, लाओसमा सानेक शेफ सिफान्दोन र ब्रुनाईमा सुल्तान हसन अल बोल्कियाले शासन सञ्चालन गरिरहेका छन्। उनीहरू पूर्व शासकका सन्तान हुन्। इन्डोनेसियाका राष्ट्रपति प्राबोवो सुबियान्तो लामो समय निरङ्कुश शासन चलाएका सुहार्तोका ज्वाइँ हुन् भने प्रभावशाली नेताका छोरा र नाति पनि हुन्। यस्तै उपराष्ट्रपति राकाबुमिङ राका पूर्व राष्ट्रपति जोको विडोडोका छोरा हुन्। इन्डोनेसिया र फिलिपिन्स जस्ता प्रतिस्पर्धात्मक लोकतन्त्रमा चुनाव अत्यधिक खर्चिलो छ। यहाँ संस्थागत राजनीतिक पार्टी पनि छैनन्, जसका कारण राजनीतिक परिवारका वंशजहरूलाई राजनीतिमा आउने अवसर प्राप्त हुन्छ, जसले चर्चित नाम र धेरै समर्थकका कारण उनीहरूलाई फाइदा लिन्छन्। अधिनायकवादी शासन भएका मुलुकमा शक्तिशाली परिवारहरूले अझ ठाडो तरिकाले राजनीतिक प्रणालीलाई आफ्नो फाइदाका लागि प्रयोग गर्न सक्छन्। उदाहरणका लागि थाइल्याण्डका सम्भ्रान्तहरूले चुनावमा सबैभन्दा ज्यादा मत पाएको प्रगतिशील मुभ फरवर्ड पार्टीलाई प्रतिबन्ध लगाएर लोकतन्त्र पक्षधर शक्तिलाई दमन गर्ने प्रयास नगरेको भए पेथोङथार्नले प्रधानमन्त्री बन्ने मौकै पाउने थिएनन्। यस्ता नेपो बेबीहरूको समान तर्क हुन्छ। अभिभावकले आफ्ना सन्तानलाई कुनै खास पेसा रोज्नबाट रोक्नु हुँदैन, न त बाबुआमाको पेसा अँगालेकाहरू त्यसमा कमजोर हुन्छन् भन्ने नै छ। यस्तै नेताका छोराछोरीले राजनीति गर्न नहुने नै भन्ने पनि छैन, तर वंशवादका नाममा मौलाएको विकृति विरुद्ध चाहिँ अभियान छेडिएको छ। दक्षिण पूर्वी एसियामा त वंशीय रूपमा सञ्चालित व्यावसायिक घराना ज्यादा बलियो देखिन्छ। नेपालमा सबैभन्दा मौलाएको वंशवाद कोइराला परिवार रहेको छ। अहिले कोइराला परिवारको चौथो पुस्ता राजनीतिमा सक्रिय छ। माओवादी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डका छोरी र नातिनी राजनीतिमा सक्रिय छन् भने नेपाल समाजवादी नयाँ शक्तिका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी पनि राजनीतिमा सक्रिय छिन्। यस्तै गणेशमान सिंहका छोरा प्रकाशमान सिंह, महेन्द्र नारायण निधिका छोरा विमलेन्द्र निधि, भरतमोहन अधिकारी, छोरी लिमा अधिकारी फरक पार्टी रासपपामा सक्रिय छिन्। वंशवाद मौलाएको फिलिपिन्स र इन्डोनेसियामा नागरिकले वंशवादी नेतालाई सामान्यतः खुला र निष्पक्ष चुनावबाटै रोज्छन्। यो क्षेत्रको आर्थिक र भू राजनीतिक अवस्थितिमा नयाँ खालको दबाव परिरहँदा यस्ता परिवारका परिचित नामहरूले स्थिरता कायम गर्न सक्ने आशामा नागरिकले उनीहरूलाई मत दिएको प्रतीत हुन्छ। वंशको विरासतले सत्तामा पुग्न सघाउला, तर नागरिकले आफ्नो नेताको मूल्याङ्कन तिनको कामबाट गर्छन्, न कि तिनको आमा बुबाको नामबाट। दक्षिण पूर्वी एसियाकै छिमेकी बंगलादेशका नागरिकले यही कुरा देखाइसकेका छन्। उनीहरूले अलोकप्रिय प्रधानमन्त्री शेख हसिनालाई देशबाट लखेटेका छन्, जो बंगलादेशका संस्थापक नेताकी छोरी हुन्। उनी एक वर्ष यता भारतमा निर्वासित जीवन बिताइरहेकी छन्।